रवी र बालेन वास्तविक सुकुम्बासीको पक्षमा, नक्कली सुकुम्बासी हटाउन दुवैको मास्टर प्लान, सुकुम्बासीले घेरे रासपा कार्यालय। रवी र बालेनको मास्टर प्लानले अहिले तरङ्ग ल्याइदिएको छ। दुई दिनभित्रै देशभरि र विशेष गरी उपत्यकाका नदी किनारका अवैध बस्ती खाली गराउने तयारी तीव्र पारेपछि राजनीतिक र सडक दुवै रूपमा तातिएको स्थिति छ। यस प्रकरणमा सबैभन्दा बढी चर्चा र प्रश्नको घेरामा छन् पूर्व गृहमन्त्री समेत रहेका रासपाका सभापति रवी लामिछाने र प्रधानमन्त्री बालेन शाह तथा हालका गृहमन्त्री समेत उनै छन्। एक समय सुकुम्बासीको घरमा डोजर चल्दा म छाती थाप्न तयार छु भन्दै भाषण गर्ने रवी लामिछाने र अतिक्रमण हटाउन कसैको आदेश कुर्दिन भन्ने बालेन शाह बीचको गोप्य समझदारीले यतिबेला सामाजिक सञ्जालदेखि सदनसम्म बहस सिर्जना गरेको छ। भाषण र वास्तविकताको टकराव। चुनावका बेला चितवनको सुकुम्बासी बस्तीमा पुगेर रवी लामिछानेले दिएको भावुक अभिव्यक्ति अहिले उनकै लागि घाँडो बनेको छ। उनले उचित व्यवस्थापन बिना कसैले पनि सुकुम्बासी हटाउन नसक्ने, नपाउने र यदि जबरजस्ती गरिए आफू अघि सर्ने प्रतिबद्धता जनाएका थिए। तर अहिले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकारले शनिबार बिहानदेखि डोजर चलाउने अन्तिम तयारी पारेपछि सुकुम्बासीहरू आक्रोशित छन्। शुक्रबार रासपाको केन्द्रीय कार्यालय घेराउ गर्न पुगेका प्रभावितहरूले एउटै प्रश्न गरिरहेका छन्, रविजी तपाईँको त्यो छाती अहिले कहाँ छ? भित्री सल्लाह भएन कि एकल निर्णय? प्रधानमन्त्रीको एकल निर्णय हो कि गठबन्धनको साझा रणनीति भन्ने पक्षमा छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले हिजो मात्र भनेका थिए, यस्तो कुनै मन्त्री परिषदबाट निर्णय भएको छैन। रासपाकै उच्च स्रोतले भने अर्कै दावी गरेको छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेन र सभापति रवी लामिछाने बीच यसबारे सघन परामर्श भएको छ। अवैध बस्ती हटाउने मुद्दामा लामिछानेको सैद्धान्तिक असहमति नरहेको, तर उनले मानवीय पक्षलाई ख्याल गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। खास गरी महिला, बालबालिका तथा वास्तविक सुकुम्बासीको बिचल्ली हुन नदिने शर्तमा यो क्लिन काठमाडौँ अभियान अघि सारिएको छ। सुरक्षा तयारी र निगरानी। बस्ती खाली गराउन प्रहरीले बिहिबार साँझदेखि नै माइकिङ सुरु गरेको छ। शुक्रबार साँझसम्मको अल्टिमेटम सकिए लगत्तै शनिबार बिहान डोजर चल्ने तयारी छ। प्रहरीको सीसीटीभी सञ्चालन। प्रहरीले सम्भावित मुठभेडलाई ध्यानमा राख्दै सुकुम्बासी क्षेत्रका विभिन्न पोलमा 360 डिग्रीमा घुम्ने उच्च क्षमताका सीसीटीभी क्यामेरा जडान गरेको छ। यसलाई प्रहरीले नियमित प्रक्रिया भने पनि भोलि हुन सक्ने झडपको प्रमाण सङ्कलन र निगरानीका लागि प्रयोग गरिनेछ। रासपा कार्यालयमा पहरा। सुकुम्बासीले रासपा कार्यालय घेरेपछि त्यहाँ सुरक्षाकर्मी बाक्लो मात्रामा खटाइएको छ। कार्यकर्ता र सुकुम्बासी बीच हुन सक्ने सम्भावित टकरावलाई रोक्न सुरक्षा व्यवस्था कडा पारिएको हो। अन्तर्राष्ट्रिय दबाव र मानवाधिकार। सरकारको यो कदमलाई लिएर अन्तर्राष्ट्रिय मानवाधिकार संस्था एमनेस्टी इन्टरनेसनलले कडा आपत्ति जनाएको छ। वैकल्पिक व्यवस्था र पूर्व परामर्श बिना गरिने निष्कासनलाई एमनेस्टी अधिनायकवादी दृष्टिकोणको संज्ञा दिन्छ। निर्देशक निराजन थपलियाले जारी गरेको विज्ञप्तिमा कुनै पनि सुरक्षात्मक उपाय बिना मानिसहरूलाई सडकमा फाल्नु मानवाधिकारको घोर उल्लङ्घन भएको ठहर छ। बालेन सरकारको पूर्व प्रतिबद्धता अनुसार भूमिहीनको समस्या समाधान गर्ने नीति मार्गचित्र विपरीतको यो कार्य भएको ठहर छ। मास्टर प्लानको अग्नि परीक्षा। रवी लामिछाने र बालेन शाहको यो कथित मास्टर प्लानले काठमाडौँका नदी किनार सफा बनाउने लक्ष्य त राखेको छ, तर यसले निम्त्याउने मानवीय सङ्कट र राजनैतिक जोखिम सानो छैन। एकातिर कानुनी राज्य र सुन्दर सहरको परिकल्पना छ भने अर्कोतिर नागरिकको गाँस र बासको अधिकार। यदि शनिबार बिहान डोजर चल्दा मानवीय क्षति भयो भने, वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन भएन भने यसको सबैभन्दा ठूलो मूल्य रवी लामिछानेले राजनीतिक छविमा चुकाउनु पर्नेछ। के रविले साँच्चै सुकुम्बासीको पक्षमा बोलेका थिए वा ती केवल चुनावी मतका लागि गरिएका स्टन्ट थिए? यसको फैसला शनिबारको घटनाक्रमले गर्नेछ।
सरकारबाट जुन एउटा स्वेच्छाचारी ढङ्गबाट जुन सुकुम्बासी बस्तीहरूमा डोजर ल्याउने कुराकानी आएको थियो, त्यो सम्बन्धमा ध्यान आकर्षण गराउनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर अहिले त्यसको केन्द्रीय सदस्य र माननीय खेमराज साउद, केन्द्रीय सदस्य मात्र हुनुहुन्छ, सरी, केन्द्रीय सदस्य खेमराज साउदलाई हामीले भेटेर हाम्रो ध्यान आकर्षण पत्र बुझाएका छौँ र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँको हामीलाई आशय मात्रै नभनौँ, उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको वासाधिकार, मानवाधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ। आएन भन्दाखेरि त अब त्यो परिस्थितिले जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ, यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व, वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनु हुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै यहाँहरू बिदा हुन्छु। नमस्ते। होइन, मैले यो कुराको निर्णय मैले पनि यही हजुरले खोजेको मागेको हो, होइन, त्यही कुरा मागेको। धन्यवाद।
कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। त्यसैले प्लिज मेरो अनुरोध छ, बालेन्द्र शाहज्यू तपाईँ बेलामा सुध्रिनुहोस्, सुध्रिनुहोस्। होइन, स्टोनको भरमा राजनीति सम्भव छैन, सम्भव छैन नि फेरि। होइन, पटक पटक यो देश 10 वर्षको महान 10 वर्षको जमिनको त्यहाँ छोडिदिनुहोस् न भनेको। गलत छ क्या? आउने डोजर लाउने घरबार भत्काइदिने कहिले गर्ने कहिले गर्ने?
अधिकार सुनिश्चित गर, अधिकार ग्यारेन्टी गर। हाम्रो पनि हो। हामी अब हाम्रो कार्यक्रम थापाथलीसम्म जाने कार्यक्रम पार्टी कार्यालय जान्छौँ र अर्को कार्यक्रम तय नभएसम्म यहाँहरूले पनि कृपया।
डोजर लाउने जुन सूचना आतङ्क मचाएको छ त्यसको विरुद्धमा।
शक्तिशाली पात्रको त्यसर्थ उनले चाहेको खण्डमा जति।